जलबिनयेक गणेश भगवानको सेरोफेरोमा म आउँदै गर्दाखेरि हजुरसँग यो एउटा कुटीमा यसरी भेट भयो। यो कुटीमा यसरी हजुर बस्नुभएको चाहिँ कति समय भयो?
पहिला त म 10 वर्ष पहिला बसेको त्यो पार्टीमा, अहिले आएको कार्तिकमा, कार्तिकबाट यहाँ बसेको छु।
अनि त्यो पल्लो पार्टी र वल्लो पार्टी यो दुइटै पार्टीमा सुरुदेखि बस्नुभएको चाहिँ कति वर्ष भयो?
म भयो पहिला 10 वर्ष बसेँ, अहिले चाहिँ अब कार्तिकमा आएको।
कार्तिकमा आउनु।
हजुर।
कार्तिकमा चाहिँ कहाँबाट आउनुभएको? त्यो पार्टीबाट यहाँ आउनुभएको कि गाउँबाट?
होइन होइन, म त्यो पार्टीबाट त उता अन्त अन्त बागलुङतिर गएँ, अनि पछि धेरै वर्षपछि म आएको मलेखुबाट।
मलेखुमा चाहिँ के मन्दिरमै बस्नु भएको थियो कि?
होइन होइन, मलेखुमा वृद्धाश्रममा।
ए वृद्धाश्रममा।
हजुर हजुर।
धर्म भनेको के रहेछ?
धर्म त अब खोइ मुखले चाहिँ सबै धर्मको कुरा गर्छन्, कामले गर्दैनन्। हजुर, कसरी कामले गर्दैनन् भन्नाले यो थला पहिला अर्कै बाबा बस्थे, बित्नुभयो। अनि यहाँ नाथ भन्ने यहाँ चाल्लाखेलबाट आएर उहाँले यो सृष्टि गरेको छ। अनि त्यसपछि मलाई उहाँले राखेको। अनि अब यहाँ के हो त भन्दा धुनी ननिभाउने भन्ने कुरा छ। अब धुनीमा गर्दा दाउरामा गर्दा यो ओडाले दिएन है। अब त्यो खोलाले खोजेर ल्याएको दाउरा पनि बोकाएर ल्याएको पैसा दिएर, त्यो अब यहीँको मान्छेले यो हाम्रो 700 रुपियाँ लाग्छ भनेर बोलाएर राखो। र अनि धर्म यही हो त भन्ने विचार पनि छ कि। हेर्नुहोस्।
भनेपछि यो जुन हजुरको छेउमा यो भएको जुन धुनी छ, यो धुनी चाहिँ योभन्दा पहिला रहनुहुने गुरुले चाहिँ यो धुनी चाहिँ ननिभाउनु है भनेर चाहिँ भन्नुभएको थियो।
हजुर। अँ
तर त्यति भनिसकेपछि उहाँ बित्नुभयो।
अँ
पछि आएर हजुर यहाँ बस्नुभयो।
हजुर
हजुरले पनि यो धुनीलाई उहाँ जुन योभन्दा पहिला बस्नुहुने गुरुले भने अनुसारको नै काम गर्न खोज्नुभएको, तर दौराको अभाव बेला बेला हुने गर्छ।
हजुर। अँ हजुर हजुर।
अनि त्यो दौरा चाहिँ वडालाई माग गर्दाखेरि पनि उपलब्ध नहुने, अनि खोलाले बगाएर ल्याएको दौरालाई कलेक्सन गरेर ल्याउँदाखेरि पनि
अँ नहुने उनीहरूले उता ल राखिदियो।
उनीहरूले उता लगेर राखिदिने।
अँ ल हेर्नुहोस्,
अनि वडाले चाहिँ के भन्ने गर्छ त?
उनीहरूले चाहिँ दाउरामा आए निवेदन दिनुपर्छ भन्यो। अब निवेदन लेख्न कसले लेख्ने आफूले जानेको छैन। अनि यहाँ चापागाउँ भन्ने सहर बजारको मान्छेले एक ट्र्याक्टर ल्याइदिएको थियो, त्यो सिद्धियो। त्यो एक ट्र्याक्टर मध्येमा एउटा बिहामानको यो मालघरमा लगे है। अनि अरू सिद्धिएपछि अब यहाँ मैले त्यो पैसा दिएर खोलाबाट बगाएर ल्याएको दाउरा त्यहाँ चाहिँ नि यहाँ राखेको थियो। अनि उनीहरूले आएर हाम्रो 700 रुपियाँ दिने भए राख भने, अहिले छैन हजुर पैसा भने। अनि उहाँ लगे। अनि भइगयो अब। अनि कतै चिराना मेलतिर गएर हात जोडेर अलिकति दाउराको व्यवस्था गर्न खोजेको छु। हेर्नुहोस्।
भनेपछि पैसा नदिएकै कारणले यहाँ राखेको दौरा पनि उठाएर उता लग्यो।
अँ हजुर
त्यो वडासँग त्यो कुरा गर्दाखेरि चाहिँ निवेदन लेख्नुपर्छ भनेर चाहिँ वडाले भनेको।
हजुर हजुर।
अनि अब निवेदन लेख्नु नजान्नेको लागि चाहिँ के गर्छ, के छ अरे त्यो उपाय?
भगवान् जाने। अब यस्तो म दुईचोटि गएँ वडामा दाउराको लागि, तर दिएनन्। अनि बोकेर ल्याउनु सक्दिनँ, अब बोक्ने मान्छे खोज्नु पऱ्यो।
दिएनन्।
उनीहरूले चाहिँ भने दाउरा भने वडामा निवेदन दिनुपर्छ भने, अनि कसले लेख्ने। अनि
तपाईँले कतिचोटि कुरा राख्नुभयो त्यहाँ?
म दुईचोटि राखेँ,
दुईचोटि राख्दाखेरि पनि अह पाइएन होइन?
अब पाइएन।
यो जुन धुनी अब बालिराख्नुपर्ने दाउराको अभाव हुन्छ है।
हजुर हजुर हजुर। यसलाई आगो निभाउनु नहुने थियो, अब मैले सकिनँ। बिहान आगो जगाउँछु, अनि अब दिनमा निम्छ, फेरि बेलुका अलिकति जगाउँछु, त्यही हो।
यहाँनिर यो सधैँ आगोलाई जागो राख्नुको कारण चाहिँ किन, के छ यसको इतिहासहरू चाहिँ?
अब यो अग्नि देव हुन् होइन, अग्नि भगवान् का पुरै भगवान् अग्नि। अनि अब बृहस्पति भनिन्छ नि, बृहस्पति भन्ने अग्निका छोरा हुन्।
भागवतमा त्यही लेखेको छ है, बृहस्पति भन्ने गुरु अग्निका छोरा भनेको छ। अब अग्नि अब महरू 40 वर्ष 140 वर्ष आऊ ननिमा ठाउँमा पुगेँ। त्यस्ता त्यस्ता ठाउँ ठाउँमा छ। फेरि
140 वर्ष आगो ननिभेको ठाउँ चाहिँ कुन ठाउँमा? हाम्रो नेपालमै पर्छ कि बाहिर जिल्ला?
होइन होइन, बाहिर भन्नाले नेपाल त नेपाल पऱ्यो, यता स्याङ्जा,
स्याङ्जाको कुन ठाउँ?
स्याङ्जाको छाया क्षेत्र भन्ने ठाउँमा।
त्यहाँ मन्दिरै छ
ओहो भयङ्कर भयङ्कर छ मन्दिर, पछि बनेको हो है, पहिला थिएन।
छाया?
त्यहाँ त विभिन्न के अरे ऊ घटना मात्रै हुन्थ्यो। अहिले त अब तपाईँको त्यहाँ हजारजना मान्छे गयो भने टोइलेट बाथरुम पहरी ठाउँ जम्मै छ। अब देउताको नाम चाहिँ के पऱ्यो भने सती देवीको अङ्ग जति झरेको त्यहीँ एकै ठाउँमा त्यहाँ झरे, अन्त छरिँदै गएर अन्त्यमा त्यहाँ आएर टाउ टेकेको अरे।
ए, त्यहाँ चाहिँ सिद्धिएको, त्यो ठाउँमा चाहिँ सम्पन्न भएको।
हजुर हजुर हजुर।
ए
अनि त्यसबाट महादेव चाहिँ गोसाइकुण्ड गए,
ए
त्यो लासले छोड्यो, महादेव गोसाइकुण्ड गए। गोसाइकुण्ड गएर अनिखेरि उहाँलाई डाहा भएर त्रिशूलले हिर्काउँदा तिन धारा पानी आएर गोसाइकुण्ड भन्ने नाम छ। यसैको शिर त हो नि त्रिशुली नदी।
ए, गोसाइकुण्डको शिरबाट आएकोले नै त्रिशुली नदीको शिर भनेर भनिन्छ।
हजुर हजुर।
अनि यो जुन हजुरले यो धार्मिक क्षेत्रको भ्रमण गर्दै हिँड्दाखेरि अनि यो धार्मिक क्षेत्रलाई अवलोकन गर्दै लाँदाखेरि नेपालको कुन कुन भागमा पुग्नुभयो त?
म धेरै टाढा पुगिनँ, यता अब बागलुङसम्म गएँ, अनि यता पशु पनि बुटोल भैरवासम्म पुगेँ, त्यहाँसम्म पुगेँ होइन।
अनि सबैभन्दा बढी समय बिताउनु भएको चाहिँ कुन ठाउँमा?
मैले सबैभन्दा बढी समय बिताएको स्याङ्जामा।
स्याङ्जामै है।
हजुर।
अनि अहिले पनि जाउँ जाउँ लाग्थेन? के छ अब?
जाउँ जाउँ लाग्थ्यो, अब बुढो भयो हिँड्न सक्दैन भन्छन्, सबैले कराउँछन्। अब त्यहाँ कहीँ जाने पऱ्यो, एक्लै गयो भने एक्लै हिँड्नु हुँदैन, बुढो मान्छे साथी चाहिन्छ भन्छन्। साथी को छ, कोही छैन। अहिले पनि जाउँ जाउँ लागेको छ, अब के गर्ने।
हो है। अहिले
त्यही छाया क्षेत्रमा बसेको म चाहिँ 25 वर्ष त्यहाँतिर घुमेर म अब त अलग गरेर खान्थेँ। अब यहाँ चाहिँ अलग गरेर जान सक्दिनँ, ए दुई चार पैसा यहाँ इष्टमित्रले भक्तहरूले दिनुहुन्छ, त्यसैबाट गुजुर्को चलाएर बसेको छु, अरू केही पछि केही छैन। तपाईँको धुनीमा मान्छे चाहिन्छ नि एउटा, हो त्यसलाई खानापिना दिएर दाउरा दिएर राखेको छ, यहीँ पत्रिको दाउरा राखेको छ अरे भनेको छ। अब यहाँ चाहिँ यहाँ त लिएको दाउरा पनि उठाएर लगे, अब के गर्ने।
ए त्यही त मैले अब कतिपय यस्तो प्रसिद्ध अनि यो ऐतिहासिक मठ मन्दिरहरूमा त्यस्तो कुनै गुठीहरू अनि यो मन्दिर व्यवस्थापनहरू पनि हुन्छन् अरे भन्ने सुनेको थिएँ।
हजुर हजुर, हुन्छ हुन्छ हुन्छ।
अनि त्यसले चाहिँ अब साधु सन्तहरूलाई अनि मन्दिरमा अब चाहिने आवश्यकता चिजहरूलाई पनि
सहायता पायौँ, पाउनु त।
सहायता दिन्छ अरे भन्ने सुनेको थिएँ।
ए
जुन भनिरहनु भएको कुराहरू सुन्दाखेरि चाहिँ अब यहाँ चाहिँ त्यो व्यवस्था चाहिँ छैन कि क्या हो जस्तो।
छैन छैन,
ए अब यो धर्म र पाप भन्ने कुरा चाहिँ कहिलेबाट सुरुवात भएको हो?
यो त हजुरको सबै यो महाभारतमा बताएको छ। यो पहिलेदेखि नै रहेछ कि, पहिलेदेखि नै रहेछ।
पहिलेदेखि है? आफ्नो अनुमानमा होइन, आफ्नो विचारमा अहिलेसम्म यी धर्म ग्रन्थहरू अध्ययन गर्दै आउनुभयो, अब धार्मिक कुराहरू सुन्दै आउनुभएको पनि होला, कतिपय धर्मको ठुल्ठुला बुकहरू पनि पढ्नुभएको होला।
हजुर।
केलाई धर्म मानिन्छ र केलाई पाप मानिन्छ तपाईँको आफ्नो अध्ययन गरे अनुसार?
अब पाप भन्ने कुरा लोभ रहेछ हजुर, होइन? अब त्यो लोभले रहेछ त पाप गराउने, सत गराउने, त्यो लोभकै काम रहेछ। अब जस्तो भनौँ न, अब बाटामा अब कसैले 1000 रुपियाँ खसाल्ला, अब त्यो भेटाइयो, अब त्यो टिप्यो भने लोभ हो रे।
हेर्नुहोस्, त्यो लोभले टिपेको रे। अब त्यो टिपेन भने लोभ भएन, त्यसले वास्तै गरेन त आफ्नो बाटो हो भने यस्तो यस्तो छ। धार्मिक भने चाहिँ जो अब तपाईँको खान पाउँदैन, जसले दुःख पाएको छ त्यसलाई केही हेऱ्यो भने त्यतापट्टिबाट धर्म मिल्छ भनेको छ। अब भगवान्को कुराकानी अब के हो हजुर, त्यही भने अब मलाई कोही कोहीले मान्छेले कति डर लाग्छ भन्दा, अब डर भन्ने कुरा के छ भन्दा मान्छेकै डर मान्नु परेको छ। बाघ हात्ती बँदेल सिंह यिनीहरूबाट तपाईँको डर छैन। उसको त्यहाँ लेखेको भए उसले आँकडा गर्छ, नत्र उसले हामीलाई केही गर्दैन। मान्छेबाटै थियो हामी बच्नुलाई गाह्रो।
यो जुन जलबिनयेक जुन मन्दिर छ, यत्रो यत्रो यो राम्रो संरचनाहरू बनेको रहेछ, यो कुन चाहिँ राजाको पालामा बनेको हो कि कस्तो हो, यसको के छ, के सुन्नु भएको छ कि?
यसको केही सुने होइन। अब त्यही बाणासुर भन्नेकै पालाबाट बनिएको हो कि जस्तो लाग्छ मेरो मनले चाहिँ। अब यहाँका मान्छेले सच्ची कुरा गर्दैनन्। हेर्नुहोस्, यहाँ सोध्यो भने अब त्यही नौकोटमा जालपा देवी भन्ने छन्, उनको जम्मै इतिहास अलिअलि त्यहाँ मैले ढेली नै किनेको थिएँ, ढेली हरायो। होटलमा चिया खान जाँदाखेरि छोडेर हिँड्छु, उठाइदियो मान्छेले दिएन। त्यहाँको चाहिँ अलिकति हिसाब किताबमा आउँथ्यो। अब यहाँको चाहिँ त्यति साह्रो त्यही बाणासुरको पालादेखि नै यो भएको हो कि भन्ने अनुमान छ। अब मञ्जुश्रीको घर अब यता दक्षिणतिर दक्षिणकालीपट्टि पर्छ भन्थे। अब उनीहरूले गरेको रे काम, यो काट्नेको काम, यो काट्ने काम उनीहरूको रे भनेर उनको त्यहाँ राखेको छ।
यो मञ्जुश्रीले यो चोभारको डाँडा काट्नलाई चाहिँ कति समय लगायो होला त?
ला होला, ऊ पहिला त फेरि यहाँ विरोध हुन्छ भनेर अब सबै ठाउँमा बुझ्नु पऱ्यो नि त। त्यही बाणासुरसँगै त्यही बाणासुरको छोरीले यसको यो गल्छीको मनमा आएर नुहाउँथिन् रे।
ए यहाँ
नुहाउँथिन् रे। अनि त्यसपछि उनी आएर चाहिँ रानी पोखरी जस्तो देखे त्यो काठमाडौँ, अब भएन यहाँ माटो छ कि छैन भनेर अनि कमलको फुल गोटो दाना फालिदिएर गएको रे। अनि 2 वर्षपछि आउँदाखेरि त उम्रेछ अरे। त्यो उम्रिएपछि अनिखेरि काटेको रे।
भनेपछि त्यो माटो छ कि छैन भन्ने कुरो चाहिँ कमलको फुल फालेपछि 2 वर्षपछि उम्र्यो, कमलको फुल देख्यो, त्यसपछि अनि
उम्रियो अनि अब माटो रहेछ। हजुर हजुर। अनि जम्मै अब यो त बागमती त अब धेरै फेरि गएको छ नि त, उता मकवानपुर जिल्ला हुँदै गएर 12 जिल्ला निस्किनु पुगेको छ।
अनि जस्तो नुवाकोटको के मन्दिर भन्नुभयो तपाईँले अहिले भर्खर, यो जालपा देवीको चाहिँ इतिहास के छ एकचोटि बताइदिनु नि त।
जालपा, जालपा देवीको इतिहास चाहिँ तपाईँको के रहेछ भने पहिला त्यहाँ देउता छैन, दुईजना राईहरू माछा मार्न ताजी खोलामा गएछन् राति। अनि जाल हान्यो, माछा पर्दैन, एउटा रातो ढुङ्गो पर्छ यत्रो। अनि त्यो ढुङ्गो फाल्यो, फेरि जाल हान्यो, त्यही ढुङ्गो आएर पर्ने। उसले जाल हाने पनि त्यही ढुङ्गो हो, उसले जाल हाने पनि त्यही ढुङ्गो, माछा नपर्ने।
खालि त्यो ढुङ्गो रातो ढुङ्गो परेको रे।
हजुर। अनि उनीहरूले के गर्छन् भने यसरी नङ्गारेछन्, नगारेपछि खुन निस्केछ। अनि त्यहाँबाट उनीहरू घर आएर दियोमा चाहिँ बत्ती बालेर पैसा भेटी सेटी राखेर दुईजना चाहिँ सिरानमा त्यो गरेर सुतेछन्। राति हामीलाई सपनामा दिनु पर्यो, तपाईँ को हो के हो हामीले बुझेनौँ चिनेनौँ भनेर भनेपछि म जालपा हो, मलाई भोग दिनुपर्छ, दोभानमा लगेर भोग दिने गर भनेर सपनामा आएपछि अनि भोलिपल्टै बिहानै बोक काट्नु लिएर गए। बोक काट्नु लाँदाखेरि खुर्पा लगाइन्छन्, काट्ने कुरो लगाइन्छन्। अनि काट्ने कुरो खोज्नु गएको, अनि एउटा नेवार जातिले खुर्पे ठ्याक भिरेर आएको छ, अनि उनीहरूले गएर काट्दैछन् बोको।
काटेपछि अहिले न्यारै छ पुजारी।
त्यहाँ
अब धामी भन्ने छ एउटा मूल, अनि अर्को पुजारी छ। धामी भन्ने नकोट बस्छन्, ऊ त्यही ठुल्ठुलो चाडबाडमा आउँछन्, अहिले आउँदैनन्।
जुन जाल्पादेवी भनेर भन्नुभयो त्यो चाहिँ नुवाकोटको कुन ठाउँमा हो?
गल्छीबाट 18 किलो यता जानुपर्छ।
ठाउँको नाम चाहिँ के?
ठाउँको नाम चाहिँ जालपा मन्दिर भन्छन्।
जाल्पा मन्दिर।
हजुर।
त्यो नुवाकोट जिल्लामा पर्छ।
नकोट
ताँदी खोलाको किनारमा हो कि अर्कै किनारमा?
होइन, त्यहीँबाट त हो नि देवीघाट। अब त्यहाँ जालन्धरमा त्यो जालपा देवीमा ओर्लेपछि अनि त्यहाँबाट उहाँ के अरे माथितिर ऊ छ, शृङ्ग ऋषिले तपस्या गरेको बेत्रावती।
ए बेत्रावती।
हजुर हो,
बेत्रावतीको कथा चाहिँ के छ? किन बेत्रावती भनिएको हो?
बेत्रावती भनेको खोइ के हुन हो, अब त्यहाँ श्राद्ध गर्छन् पितृहरूको। अनि बेत्रावती भनेको चाहिँ शृङ्ग ऋषि त्यहाँ बसेर तपस्या गरेर यो सुन चाँदी फलाम त्यहाँ बसेर निकाले अरे भन्ने भोल्ला छ।
सुरुको सुरुवातमा।
हजुर, सुरुमा सुन चाँदीहरू त्यहाँबाट उत्पत्ति गरेको अरे।
ए
अब यो सुन चाँदी डलर पित्तल त उत्पत्ति नगरी त आएन नि त भन्ने कुरा छ त्यहाँतिर।
भनेपछि कुन चाहिँ ऋषिमुनि अरे त्यहाँ?
सिरिङ्ग।
उहाँले चाहिँ तपस्या गरेपछि अनि ती कुराहरू चाहिँ निस्किन सुरु भएको।
हजुर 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 हजुर, सिरिङ्ग ऋषि
हजुरको शुभ नाम?
गुणनिधि।
गुणनिधि।
हजुर, सुवेदी।
गुणनिधि के सुवेदी। अहिले कति वर्ष पुग्नुभयो?
म अहिले भन्दा मान्छेले पचाउँदैन, म 80 भएँ, अहिले 80मा छु।
80 वर्ष पुग्नुभयो। अनि हजुरको यता घर चाहिँ कहाँ?
हाम्रो घर अब मैले 45 सालदेखि घर व्यवहार केही छैन, सबै यसै डुलेको छु। जन्मिया चाहिँ त्यही धुनीबेसीमा हो,
धुनी बेसी कति नम्बर वडामा?
8 नम्बर।
धुनी बेसी भनेको त यहीँ नजिकै पर्छ नि।
यही नजिक ठाउँको के अरे 9 झार्केबाट 1 किलो, अब 9 बिसी नै धुनीबेसी भयो होइन।
अनि तपाईँको सीतापाइलाबाट पनि जान्छ होला है?
जान्छ जान्छ।
अनि त्यहाँ एउटा के कोल्पु खोला पनि छ
कोल्पु खोला उतापट्टि पर्छ, डाँडादेखि उतापट्टि पर्छ।
उतापट्टि पर्छ। ए कति सालदेखि यो सन्त भएर हिँड्नु भएको त?
म त 45 सालबाट।
45 सालबाट है। किन चाहिँ त्यस्तो एक बारको जिन्दगी हो, अब मान्छेले त आफ्नो घर परिवार सबै चाहिँ गरेर रमाइलोसँगले चाहिँ अब बिताएका हुन्छन्। हजुरले चाहिँ यो सन्त भएर हिँड्नु नै किन रोज्नुभयो त? के यसको?
यो अब तपाईँको एउटा 28 सालमा यो गोडो बिमारी भएर मऱ्यो भने त्यहाँदेखि म अस्पताल गएँ, वीरस्पतालमा आएँ। अनि मेरो ससुराली निजगढ, अनि निजगढबाट आएछन् त्यहाँ घरमा र ज्वाइँको गोडो बिग्रेछ, अब उतैतिर मधेसतिर आओ भनेछन्। त्यहाँ कुराकानी भएपछि अनि यही उता जाने कुरा भयो। अनि जग्गा किन्नलाई पैसा पठाएको, पैसा लगेर मान्छेहरू यस्ता हरामी हुन्छन्, ऐलानीमा हालिदिन्छन्, जग्गा पास नहुने।
ए
अब तपाईँको के भयो त भने 45 सालमा जग्गा उठाइदियो, यो स्वर्गीय सरकारले उठाएको हो।
ए ऐलेनी जग्गा भनेर उठायो।
हजुर, त्यतिखेर धेरै मलाई मात्रै होइन, धेरै संसार उठायो। अनि त्यहाँबाट अब जग्गा छैन, जग्गा सही सिद्धियो। अनि छोरा तिनवटा छन् मेरो, एउटा निजगढमा छ, एउटा यहीँ आउँथ्यो, आज आउनु भने आएन।
हजुरको
कान्छो चाहिँ यहाँ बानेश्वर बस्छ, माइलो कहाँ छ थाहा छैन। अब यस्तै छ, बुढी पनि छ, बुढी पनि कतातिर घुमिरहेको छ। अब बुहारी आउने गरेको थियो भर्खर, बुहारीले कान्छी बुहारीले मलाई भर्खर भेटाएर अनिखेरि सबै सहायता उसले गरेको छ। ऊ अहिले बाहिर गएको छ, 3 महिना भयो, खोइ कुन देशमा हो, बाहिर गएको छ।
कुन देश?
म यहाँ आएपछि 1 वर्षपछि म आउँछु भनेको छ। 1 वर्षसम्म यहाँ जसरी तसरी हुन्छ बस्नुहोस्, अनि म उताबाट आएपछि घरै छैन, घर बनाएर म तपाईँलाई लिएर गएर उहीँ पाल्छु भनेर गएकी छन् बुहारी। छोरो आउँथ्यो, यो रङ लगाइदियो, यो कराएर रङ ला भने यो पुजारीहरूले हे सुन सुन ल्याएर लगाइदियो, यो लगाइदियो, अब यो र यो बाँकी छ, म आएर लगाइदिन्छु बा भन्थ्यो, रङ यहीँ छ, भरे भोलि आज आएन, अब दुई चार दिन पछि आउला।
अहिले आउने बेला हुँदैछ नि, टाइम छ नि त, टाइम छ नि त।
हजुर हजुर।
अनि गुरुआमा चाहिँ कहाँ हुनुहुन्छ त अहिले?
ऊ पनि उता बाहिर बाहिर कता कता घुमेको छ। त्यही छोराले भन्थ्यो आमा उता इन्डियातिर गयो अरे, हराइन् भन्ने कुरा पो आएछ भन्थ्यो, केही बुझेको छैन।
कति भयो अनि गुरुआमा चाहिँ बाहिर निस्किनु भएको त?
त्यही 45 सालबाटै हो
आमा, 45 साल।
हाम्रो भेटभाट भएको छैन, 45 सालबाट।
गुरुआमाको नाम चाहिँ के हो?
मन्जु श्री, ऊ मन्जु सुवेदी।
मन्जु के?
ए हजुर,
मन्जु सुवेदी। अनि 45 सालबाट चाहिँ तपाईँहरूको कहाँबाट बिछोड भएको हो? उता तराईबाटै,
उही घरैबाट भनौँ न, तराईबाटै।
निजगढबाटै?
हजुर।
अनि बेला बेला छु भन्ने समाचार आउँदैछ कि छैन?
मरेको छैन भन्ने थाहा खबर आउँछ। अनि अहिले कान्छाले विष्णुले पो आमा खोइ म त यसरी उता तराईतिर पसाइदिन्, खै कता गइन् कता आमा भेटाइएन, यहाँ छन् भन्ने थाहा नै भएन भन्थ्यो अस्ति मात्रै।
ए,
छोरी एउटा छ यहीँ गुरुधारा छ अरे, मैले देखेको छैन, त्यहीँ पसल ठुलो पसल छ भन्थे।
भेट भएको छैन।
भेट भएको छैन।
होइन, कुनै दिन आउँछ, आफ्नो छोराछोरी हो, आइहाल्छ नि। अब जे जस्तो भयो नि, अब छोराछोरी हो, बाबुआमा हो, आउँछ के, त्यो ढुक्कै हुनु आइहाल्छ।
हजुर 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 हजुर
ल अब हुन्छ बुवा, हजुरसँग जे जस्तो भए पनि अब तिता मिठा कुराकानी गरियो, धार्मिक कुराहरू गरियो। अब हजुरको मनमा लागेका कुराहरू, ज्ञानका कुराहरू यसरी जानकारी गराइदिनु भयो।
हजुर
अब हजुरले भोग्नुभएका यो मठ मन्दिरहरूको इतिहासको बारेमा यसरी जानकारी गराइदिनु भयो। यो हजुरले बताउनु भएका कुरा भनेको भोलिका सन्ततिहरूलाई एउटा शिक्षा हुन्छ, एउटा ज्ञान हुन्छ।
हजुर हजुर
अब जस्तो अब यहाँ कहाँनिर चाहिँ महत्त्वपूर्ण कुरा यहाँले राखिदिनु भयो भने, जस्तो नुवाकोटको जुन देवीको कुरा, जालमा त्यही ढुङ्गो पर्ने, निचोर्दा रगत आयो भन्नुभयो नि, त्यो त सुनेको थिएन नि त कसैले नि, होइन?
हजुर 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 थिएन थिएन
त्यो कसरी भयो भन्ने कुरो, त्यो माता कसरी उत्पत्ति भयो भन्ने कुरो त थिएन नि त थाहा, हजुरले बताउनु भयो नि त।
थिएन।
यो एउटा ऐतिहासिक कुरो भयो, होइन?
हजुर हजुर हजुर
अब जस्तो स्याङ्जाको जुन एउटा मन्दिरको कुरा गर्नुभयो, जहाँ 25 वर्ष बस्नुभयो, त्यो चाहिँ अब सतीदेवीको अन्तिम अङ्ग पतन भएको भन्ने कुरो यहाँले गर्नुभयो नि, त्यो पनि एउटा ऐतिहासिक कुरो हो नि।
हजुर हो, इतिहास हो।
नत्र चाहिँ के भने सतीदेवीको अङ्ग कहाँ सकियो सकियो अब थाहा छैन नि त, बा गुजेश्वरीमा आएर सकियो कि बा अन्तै पो कहाँ सकियो कि, तर अन्त्य चाहिँ कहाँ भयो त भन्ने कुरो कतिलाई थाहा थिएन नि त, र कतिलाई थाहा पनि छैन नि त, अब थाहा भयो नि त।
हजुर थाहा छ। हजुर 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 छैन।
हो, यी नै हो महत्त्वपूर्ण कुरा भनेको।
हजुर हजुर
अब स्याङ्जाको जुन हजुरले बताउनु भएको ठाउँ, त्यहाँनिर सतीदेवीको अन्तिम अङ्ग त्यहाँ पतन भयो। त्यस ओ छाया क्षेत्र, छाया क्षेत्र ठाउँमा जुन सतीदेवीको अङ्ग सिद्धियो, त्यसपछि त्यहाँबाट चाहिँ शिव भगवान् चाहिँ गोसाइकुण्ड जानुभयो भनेर जो कुरा गर्नुभयो नि, त्यो त ऐतिहासिक कुरा भयो नि त।
छाया क्षेत्र भन्ने रहेछ त्यो ठाउँलाई। हजुर
नत्र अब शिव त नुवा के अरे सिन्धु के अरे गोसाइकुण्ड त जानुभयो भनेर त थाहा भयो, तर कहाँबाट चाहिँ जानुभयो त त्यो थाहा थिएन छैन होइन र?
हजुर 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 थाहा भयो।
अब अहिले थाहा भयो नि त हजुरले बताएपछि।
हजुर
अनि अब सतीदेवीको अङ्ग चाहिँ कहाँ सकियो त भन्दाखेरि स्याङ्जाको छायादेवीमा सकिएको रहेछ।
हजुर हजुर
यी कुरा त महत्त्वपूर्ण कुरा भयो नि त।
हजुर
हो, त्यसैले यी कुराहरू यसरी जानकारी गराइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। अनि हजुरको ज्ञान नै भोलिको आउने सन्ततिहरूलाई, आउने सन्तानहरूको लागि यो ज्ञान हुनेछ।
हजुर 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 हजुर।
र यति भन्दै म हजुरसँग बिदा हुन चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद छ गुरु है।